नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव। उहाँ नेकपा माओवादीका सचिव हुनुहुन्छ। उहाँ नेकपा माओवादीको एउटा प्रभावशाली नेता पनि, त्यसकारण उहाँको बारेमा बढी नै चर्चा हुने गर्दछ। उहाँसँग आज म मूलत तीन मुद्दामा केन्द्रित रहनेछु। नेकपा माओवादी र एनेकपा माओवादीको एकीकरण, कार्यगत एकता या मोर्चा र माओवादी नाम गरेका अरू पार्टीहरूसँग मेलमिलाप, सहकार्य, एकता, यस्ता कुरा पनि आम सञ्चार माध्यममा आउने गरेका छन् र आउन थालेका छन्। यो अलि बढोत्तरीमा छ। यो विषयमा पनि मैले उहाँसँग जिज्ञासा राख्नेछु भने त्यस्तै उहाँहरूको महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ। असारको सम्भवतः अन्तिम सातातर्फ यो हुनेछ। र त्यस्तै देशको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रम उप नेत्र विक्रम चन्द विप्लव के भन्नुहुन्छ त, यी विषयमा पनि म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, यो पछिल्लो समयमा यहाँहरूको एनेकपा माओवादी र माओवादी नाम गरेका पार्टीहरूसँग कार्यगत एकता, मोर्चा, सहकार्य र अन्ततोगत्वा पार्टी एकीकरणको कुरा आम सञ्चार माध्यमहरूमा आएका छन् र यहाँमाथि अलिकति आरोप पनि छ। यसका लागि बाधक चाहिँ नेत्र विक्रम चन्द विप्लव त्यहाँ पार्टीमा यहाँ प्रभावशाली नेता पनि भएको हुनाले यहाँलाई बाधक जस्तो पनि देखाइएको छ। वास्तवमा यो गुह्य कुरा के हो, अलिकति बताइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। एउटा महत्त्वपूर्ण विषय पनि हो मेरो ख्यालमा। यो सबैतिर अहिले एउटा छलफल पनि छ जस्तो लाग्छ। एउटा सही कुरा के हो भने माओवादी आन्दोलनलाई एकताबद्ध गर्ने एउटा आवश्यकता छ। दोस्रो, कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध गर्नुपर्ने पनि हामीले छ। त्यो एउटा सही कुरा हो। र अझ विशेष त माओवादी पार्टी जो नेपालमा एउटा विशिष्ट प्रकारले उदय भयो, विकास गर्यो, लोकप्रिय भयो र जनतासम्म पुग्यो, त्यो पार्टीको जीवनमा केही यस्ता अकल्पनीय खालका उतार चढावहरू, विचलनहरू, भड्कावहरू अथवा केही तपाईँको चाहिँ समस्याहरू हाम्रो देखा परेका छन्, देखा परे। र अहिले आइपुग्दाखेरि सबैले फेरि एउटा आफूलाई समीक्षा गर्नुपर्ने, स्वसमीक्षा भन्नुहोस् न, आत्मसमीक्षाको समय अहिले आइपुगेको छ।
त्यो आत्मसमीक्षा चाहिँ नेकपा माओवादीले गर्नुपर्ने अवस्था पनि पुगेको हो कि अरू माओवादी नाम गरेका पक्ष र समग्र नेपालको राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने पक्षहरूको कुनतर्फ यहाँले इङ्गित गर्न खोज्नुभयो?
होइन, यो सबैको विषय हो। हाम्रो पनि त्यो भित्र एउटा भाग पर्छ नै, तर विशेष त माओवादी आन्दोलनको एउटा उत्कर्ष, उचाइ जहाँ पुगेर माओवादीमा समस्या देखा पर्यो, त्यसको मुख्य नेतृत्वमा बसेका साथीहरूको हकमा अलि यो बढी लागू हुन्छ होइन, त्यहाँ हामी आइपुगेका छौँ। र त्यसैले हामी एउटा चाहिँ पार्टी एकताको बारेमा, त्यसपछि गएर संयुक्त मोर्चाको बारेमा, अघि यहाँले भन्नुभयो जस्तै कार्यगत एकताको बारेमा हामी छलफलमा छौँ र अहिले हामी कार्यगत एकता गर्ने एउटा निर्णयमा चाहिँ पुगि नै सकेका छौँ।
पहिलो स्टेप यो कार्यगत एकता चाहिँ हुन्छ, यसमा अब शङ्का रहेन।
हजुर, पहिलो स्टेप यसमा कुनै शङ्का छैन, त्यो हाम्रो हुन्छ।
कुन कुन बुदामा यहाँहरूको यति चाँडै भर्खरै यहाँहरूमा विभाजन आएको हो होइन, यति चाँडो त्यो निकट ल्याउने त्यो तत्त्व के हो, अथवा कुन पक्ष अथवा आन्तरिक हो कि बाह्य हो कि अथवा राजनीतिक विकसित घटनाक्रम, कुन पक्षले गर्दा यहाँहरूमा सामिप्यता ल्यायो त्यो?
मैले अलिकति अघि भने कि नेपालको राजनीतिक उतार चढावले माओवादीलाई आत्मसमीक्षा गर्ने ठाउँमा पुर्याएकै छ, माओवादीका नेताहरूलाई आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा पुर्याएको छ। कहाँनिर हाम्रा भुलहरू भए, कहाँनिर हाम्रा कमजोरीहरू भए, जनताका अपेक्षाहरूलाई हामीले कसरी चाहिँ सम्बोधन गर्न सकेनौँ, राष्ट्रिय आवश्यकतालाई हामीले कसरी नेतृत्व गर्न सकेनौँ, यो एउटा समीक्षाको विषय बनेकै छ। चाहे नेपालको होल राजनीतिक प्रक्रियालाई नेतृत्व गर्ने निकासी दिने कुराबाट होस्, चाहे कम्युनिस्ट क्रान्तिकारीहरूलाई या कम्युनिस्ट पार्टीलाई र कार्यकर्ता जनतालाई एकताबद्ध गर्ने कुरामा होस्, कतै हाम्रा त्रुटिहरू भएका छन् र त्यसको समीक्षा गर्नुपर्छ भन्ने एउटा विषय बनेको छ। त्यसले नै हामीलाई कार्यगत एकतामा ल्याइपुरेको छ। किनकि हामीसँग केही एजेन्डाहरू छन्, केही जनताका हाम्रा प्रस्तावहरू छन्, जनताका अधिकारका विषयहरू छन्, राष्ट्रिय स्वाधीनता र हाम्रो देशको राष्ट्रिय स्वाभिमानका विषयहरू छन्। यी विषयहरू नेपालको राजनीतिक आन्दोलनका निकै थापित विषय पनि हुन्।
र यी विषयहरू पछिल्लो समयमा माओवादीले अगाडि बढाएका र जनताले समर्थन गरेका जनताका विषय पनि हुन्। त पछिल्लो समयमा यी विषय नै जो ओझेलमा परेका छन् त्यो आखिरी माओवादीमा आउने विचलन, कमजोरी या समस्याले त होल जनताका अधिकारका विषयहरू, राष्ट्रिय स्वाधीनता जस्तो एउटा गम्भीर संवेदनशील विषयमा समेत ओझेलमा पर्ने या बाहिरिने स्थिति आउन थाल्यो। त्यसले हामीलाई चाहिँ एउटा समीक्षामा ल्याइ पुर्याएको छ र एउटा वस्तुगत स्थिति नै यो हो नेपालको, होइन, वस्तुगत ढङ्गले नै हामी त्यहाँ पुग्नुपर्ने भएको छ। अब अर्को यसैमा अझ त यहाँले सोध्नुभयो होइन, अब यो एकताको बाधक छ अनि विप्लव छ भन्ने चर्चा पनि बजारमा छ भने
होइन, त्यो आम सञ्चार माध्यममा मैले यहाँलाई बायस भएर सोधेको होइन, त्यो आम सञ्चार माध्यममा त्यो आएको छ, बारम्बार आएको छ।
ठिक हो, ठिक हो, एकदम ठिक हो, एकदम सही कुरा मैले पनि हेरिरहेको छु। मलाई कहिलेकाहीँ बडा मलाई त्यसले रोमाञ्चित पनि बनाउँछ, कहिलेकाहीँ मलाई बडा उद्वेलित पनि बनाउँछ कि सोच्दै नसोचेका कुराहरू, हुँदै नभएका कुराहरूलाई प्रायोजित ढङ्गले किन यस्तो भएको होला, किन लेखिएको होला भन्ने कुराले अनौठो पनि बनाउँछ। तर सत्य कुरा के हो भने म यो चाहिँ सत्य हो कि कुनै पनि विचलनमा पुगेर न पार्टी फुटाउन हुन्छ न पार्टी एकता गर्न हुन्छ। फुट्दाखेरि पनि अलग हुँदाखेरि पनि एकदमै गम्भीर चिन्तन गरेर नै हामीले त्यो निर्णय लिनुपर्छ। हामी एकता हुँदाखेरि पनि निकै नै गम्भीर ढङ्गले, ती कि एकता गर्दाखेरि पनि हाम्रो देश र हाम्रो जनताको विषय केन्द्रबिन्दुमा आउँछ, त्यो नै मुख्य हुन्छ, त्यसलाई फाइदा हुन्छ, त्यो अगाडि बढ्छ, हामी त्यसो गर्नुपर्दछ। होइन अब त्यसो गर्दाखेरि झन् घाटा हुने, सँगै तपाईँको बनेको चाहिँ इज्जत प्रतिष्ठा होइन, त्यसपछि गएर चाहिँ मान्छेका आशा अपेक्षा सबै धाराशायी हुन्छन्, कतै गएर फेरि त्यो पुरै छोपिन्छ भने त्यहाँ हामी सतर्क हुनुपर्छ। अर्को कुरा, अर्को पार्टी बनाउँदा, पुनर्गठन गर्दा या अलग हुँदाखेरि पनि हामी कुनै तपाईँको रिसमा, आवेगमा आएर या व्यक्तिगत पूर्वाग्रह राखेर गर्नु हुँदैन। त्यो पनि हामीले निकै नै गम्भीरतापूर्वक त्यो निर्णय लिएपछि जनतामा कस्तो प्रभाव पर्ला होइन, अनि सँगै तपाईँको राज्यमा कस्तो प्रभाव पर्ला, हामीले फेरि उनीहरूलाई आशावादी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा सहितको एउटा मसिनो विश्लेषणपछि त्यो निर्णय लिनुपर्छ। त्यसले हामी अलग त भइहाल्यौँ, यो अलग हुँदाखेरि पनि हामीले गम्भीर छलफल गरेर 3.5 वर्ष प्रचण्ड कम्युनिटीहरूसँग बहस गरेर छलफल गरेर कतैबाट पनि सिँगै माओवादी आन्दोलनलाई सुधार गर्न गाह्रो भयो, नसकिने भयो, यो विघटनतिर गयो, यो विचलनतिर गइरहेको छ, जनतालाई छोड्नेतिर गइरहेको छ, अहिले विगतको एउटा जनयुद्धदेखि लिएर जनताका प्रस्तावलाई छोड्नेतिर गइरहेको छ भन्ने बुझेपछि त्यसको रक्षाको लागि हामीले अलग हुने निर्णय लिएर आएका हौँ। त अझ हामी यहाँ आइपुगेका छौँ। फेरि हाम्रो जो एकताको कुरा चलिरहेको छ यो एउटा महत्त्वपूर्ण, मैले अघि पनि भने महत्त्वपूर्ण विषय त यो हुँदै हो, तर त्यो निर्णयमा पुग्ने बेला फेरि हामी लौ अलिकति कमजोर भयो, अप्ठ्यारो पर्यो होइन, उहाँहरूले चुनाव हार्नुभयो, हामीले बहिष्कारमा यहाँ आयौँ, हामी बाहिरियौँ अथवा एक्लिन्छौँ क्या हो भन्ने जस्ता यस्ता थोरै तपाईँको चाहिँ हुन्छ नि आफैभित्रको चाहिँ एउटा छटपट्टिबाट उकुस मुकुसबाट मात्रै फेरि एकतामा वात्तै गइहाल्नु पनि हुँदैन। त्यसको त एउटा प्रक्रिया छ नि त। हामी गयौँ भने के हुन्छ त, हामीले जनतालाई भन्नुपर्छ हामी हिजो किन अलग भयौँ र आज हामी फेरि तपाईँको एकतामा जाँदैछौँ भने के कारणले जाँदैछौँ, त्यो गइसकेपछि नेपालमा हुन्छ के, नेपालको राजनीतिमा के आउँछ, नेपालको यो संविधान निर्माणको प्रक्रियामा हुन्छ कि, नेपालको शान्ति प्रक्रियामा हुन्छ कि, या निकास कसरी हामी दिन्छौँ, या माओवादी पार्टीले जनतालाई कसरी चाहिँ सम्बोधन गर्छ, यो कुरा हामीले टुङ्गाउनुपर्छ। अनि त्यो सबै राम्रो हुन्छ र त्यो तपाईँको सफल पनि भइन्छ। हतारमा गरिने या हडबडीमा गर्ने, आत्तिएर गर्ने, आवेगमा गर्ने, आग्रह पूर्वाग्रहमा गर्ने कुनै पनि चिज, चाहे पार्टी नयाँ बनाउने कुरा होस्, चाहे तपाईँको एकता गर्ने कुरा होस्, त्यसले फाइदा गर्दैन।
एकताको विषय चाहिँ अलिक टाढा छ भनौँ त्यसो भए।
हो, एकताको विषयलाई हामीले अब सोच्दै सोचेका छैनौँ भन्ने त होइन, त्यो पनि हाम्रो छलफलमा छ। किनकि मैले अघि पनि भने हामी समीक्षामै छौँ। होल नेपालका कम्युनिस्टहरूलाई नै एक ठाउँमा ल्याउनको लागि के सोध्नु पर्ला भन्ने कुरा यो एउटा छलफलको विषय छ। तर दुईवटा माओवादी अथवा पाँचवटा हामी जो अहिले पार्टी संयुक्त मोर्चामा कार्यगत एकतामा जाँदैछौँ, यो बिचको छलफल पनि हाम्रो के छ भने अहिले हतारमै त्यहाँ चाहिँ पुगिहाल्ने बेला भएको छैन।
यहाँहरूको नि त्यो जस्तो मातृका यादवजी, मणि थापाजी, परी थापाजीहरूसँगको यहाँहरूको एकता या कार्यगत एकतालाई त्यति ठुलो प्रभावको रूपमा हेरिँदैन, किनभने स्वाभाविक रूपमा जान सक्ला। तर ए नेकपा माओवादी संविधान सभामा त्यो गौरवपूर्ण नै उपस्थिति भनौँ न, हुन त पहिलो संविधान सभामा त्यो थियो, त्यहाँबाट उचाइबाट शिखरबाट अलिक तर झरेको छ, तर त्यहाँ त्यसरी उपस्थित छ, त्यो कसरी सम्भव होला? उहाँहरू त्यहाँ जम्प गरेर त्यहाँ पुग्नु भएको छ, त्यसरी ठ्याक्कै ब्याक हुन सक्ने अवस्था रहला अथवा त्यो संविधान सभा उप यहाँहरूको दृष्टिकोण के रहन्छ, कसरी त्यो सम्भव भइरहेछ कि के हुँदैछ?
होइन, यसको बारेमा दुईवटा पार्ट छ। एउटा संविधान सभालाई राजनीतिक दृष्टिले हेरियो र यसलाई चाहिँ हामीले जुन उद्देश्यका साथ अगाडि राखिएको थियो त्यहाँबाट हेरियो भने हामीले के देख्यौँ, यो त माओवादीकै एजेन्डा हो, अगाडि हामीले सारेको कुरा हो। तर संविधान सभा 2 मा पुग्दा, चुनावमा पुग्दा हामीले के भनेका थियौँ भने यो बिना उद्देश्य गइरहेको छ। विगतको संविधान सभा किन असफल भयो?
संविधान सभामा किन जनताको कुराहरू लेख्न सकिएन, संविधान सभाले किन संविधान दिन सकेन भन्ने कुराको गहिरो समीक्षा यता विश्लेषण नगरेर हतार हतार अर्को चुनावमा मात्रै गइयो र संविधान सभा बनाउनेतिर मात्रै गइयो भने त्यो संविधान सभाले जनताको अधिकार लेख्ने होइन कि खोज्नेतिर जान सक्छ त्यो। अनि त्यो राज्यको चाहिँ स्वाधीनताको पक्षमा उभिनेतिर होइन कि झन् आत्मसमर्पण गर्नेतिर जान सक्छ, त्यो राष्ट्रिय पराधीनतातिर जान सक्छ भनेर हामीले भनेकै थियौँ। त्यस हिसाबले हामी त्यहाँ भाग लिएनौँ, तर एकीकृत माओवादी चाहिँ त्यहाँ गयो होइन। यसको योमा हाम्रो मिल्या छैन, यो आफ्नो विश्लेषण छँदैछ। यद्यपि हार्नेको दिन चाहिँ उहाँहरू 4 गते हार्नुभयो, 5 गते त उहाँहरू बाहिर आउँछौँ हामी राजीनामा दिन्छौँ भन्ने ठाउँमा पनि पुग्नु भएको थियो। साँच्चै नै त्यहाँ त प्रतिक्रान्ति भयो, बिग्रिहाल्यो भन्ने उहाँहरूको थियो। अहिले फेरि त्यहीँबाट संविधान बनाउने भन्ने ठाउँमा हुनुहुन्छ, यो अर्को बहसको विषय छ। हाम्रो कुरा चाहिँ के छ भने माओवादीको एजेन्डाको हिसाबले संविधान सभा हिजोको स्थितिमा ठिक थियो, तर आज माओवादी त्योभन्दा बाहिर छ। बाहिर भएको स्थितिमा हामीले के भनेको छौँ भने संविधान सभा त अहिले वास्तवमा एउटा नक्कली कठपुतली संविधान सभा भयो र यसलाई मैले त बोकस सभा पनि भनेको छु। अरू कसैहरूले उचालिदिएको भरमा खर्च पर्छ यता उता तपाईँको चाहिँ व्यवस्थापन गरिदिएको भरमा गरिएको एउटा नक्कली कठपुतली संविधान सभा जस्तो यो बनेको छ। यसले जनताका मुख्य विषयहरूमा प्रवेश गर्न पनि गाह्रो छ र त्यसले बनाउन पनि सक्दैन भन्ने कुरा हामीलाई हिजोको अनुभव राम्रो भएको हुनाले यसलाई खारेज गर्नुपर्छ र गोलमेज सभा या सर्वपक्षीय राजनीतिक सभाबाट हामीले यो समाधान गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेका छौँ। अहिले हामी त्यसैमा छौँ।
सम्भवतः प्रचण्ड यहाँहरूको डिमान्ड उप सहमत हुनुहोला।
होइन, प्रचण्डजीहरू नि पछिल्लो समयमा एउटा ठाउँमा कहाँ पुगेका चाहिँ हामी पाउँछौँ भने कि संविधान सभालाई उहाँले जसरी अलि सरल ढङ्गले हेर्नु भएको थियो, जसरी चाहिँ भइहाल्छ नि भने जसरी हेर्नु भएको थियो, त्यो चाहिँ हाम्रो भ्रम रहेछ, त्यो गल्ती रहेछ र त्यहाँ ठुलो खेल छ। त्यो त्यहीँबाट संविधान सभाकै हतियारबाट नेपालको अग्रगामी रूपान्तरणको आन्दोलनलाई या धारालाई या माओवादी आन्दोलनलाई सिद्धाउने, ध्वस्त पार्ने, घेराबन्दी गर्ने एउटा खेल छ भन्ने कुरा चाहिँ हामीले अहिले बुझ्यौँ भन्नेमा उहाँहरू हुनुहुन्छ। हामीले त्यही भनेका थियौँ कि माओवादी एक नम्बर शक्तिमा रहँदाखेरि योजनाबद्ध ढङ्गले जसरी संविधान सभा लेख्न दिएन, संविधान लेख्न दिएन र संविधान सभालाई असफल विघटन गरियो, त त्यसको कारण त यही थियो कि अब माओवादीलाई कमजोर बनाएर धेरै तल झारेर सिद्धाएर मात्रै संविधान लेख्ने भन्ने एउटा प्लान त त्यहाँ थिँदै थियो। हो, त्यो प्लान छ भन्ने त हामीले बुझेकै कुरा भइगयो। हामीले त्यही भएर नै पहिला सहमति गरौँ, पहिला संविधान कस्तो बनाउने भन्नेमा सहमति गरौँ अनि चुनाव गरौँ भनेर हामीले भनेकै थियौँ। त्योमा त प्रचण्डजीहरूले मान्नु भएन, उहाँ गइ नै हाल्नुभयो। त्यति बेला त अझ उहाँ उच्ची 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 भाषण पनि गर्नुभयो, त्यो ठिकै छ, केही भएन होइन। त अहिले फेरि उहाँहरू हामीले भनेकै ठाउँमा फर्किनु भएको छ, त्यति चाहिँ पोजिटिभ छ भन्नु
होइन, एउटा आलोचकहरू के भन्दा रहेछन् भने नेकपा माओवादीको त्यो पराजयको अवस्था, अर्थात् पहिलो शक्तिबाट तेस्रो शक्तिमा ओह्रालो लागेको अवस्था र नेकपा माओवादी यहाँहरूको पार्टीले जो बहिष्कारको नीति लियो त्यसमा पनि यहाँहरूलाई सफलता प्राप्त हुन नसकेको परिणाम उहाँहरू साइजमा आउनुभयो, त्यस कारणले एक ठाउँमा आउने अवस्था बन्यो।
हजुर।
यदि प्रचण्ड प्रचण्ड रूपमै जितेको भए यो सहकार्य एकताको विषय बन्दैन थियो। यसले चाहिँ अन्ततोगत्वा पार्टी एकताका लागि चाहिँ त्यति सहज छैन है, किन आफ्नो स्वार्थ छ। उहाँ संविधान सभामा र मूलत संसदीय गतिविधितर्फ उहाँहरूको कमिटमेन्ट छ, उहाँहरू अगाडि बढिसक्नु भएको छ। तपाईँहरू यो प्रक्रियामै सामेल हुनुहुन्न र तपाईँहरूको दृष्टिकोणमा अलिकति फरक छ। पार्टीको नाम चाहिँ माओवादी नै छ, तर एक्टमा कर्ममा फरक छ। त्यस कारणले यो अलिकति अप्ठ्यारो अवस्था हो। क्रिटिक्सहरू चाहिँ त्यति सजिलो रूपमा हेरेका छैनन्, यो हारको परिणामलाई मात्रै, पराजयको परिणामलाई मात्रै हो यो भनेर भन्छन् नि।
हो, यो यसको दुईवटा पार्ट छ। मैले अघि अलिकति भने पनि यो साँचो कुरा के हो भने एउटा विश्लेषण दुइटै माओवादी अप्ठ्यारोमा परेको हुनाले एकता भन्ने जो छ नि, यो अलिकति प्रोभोकेटिभ, अलिकति उत्तेजनात्मक र विषयलाई अलिक तोडमोड गरे जस्तो मलाई एउटा फिल हुन्छ।
प्लिज।
त्यो कुरा सत्य होइन। माओवादी चुनाव बहिष्कारमा कति सफल भयो भन्ने कुराको चाहिँ निष्कर्ष लेखाजोखा मेरो भनाइ के छ भने त्यो हिजोको एउटा कदम हो। मलाई त के लाग्छ भने हामी सफलै भयौँ, हामीले के गर्न चाहन्थ्यौँ त त्यो कति गर्ने भन्ने त्यो हाम्रो कुरा थियो भन्नुहोस् न। राज्यमा, जनतामा सबैतिर हेर्दा बहिष्कारको स्पिड कति दिने, स्पिड त्यसको गति कति बढाउने भन्ने हामी त्यति नै ठिक छ भनेर हामी त्यतिमै रहेको कुराहरू हो। योमा म धेरै कुरा भन्न चाहन्न र त्यो प्रभावकारी नै रह्यो र हाम्रो आफ्नो ठाउँमा हामी ठिकै भयौँ भन्ने हामीलाई परेको छ। र कम्तीमा सबै दलहरू जनताको एजेन्डा छोडेर खालि सिर्फ संविधान सभामा मात्रै कुदिरहेको स्थितिमा संविधान बन्ने सुनिश्चितताको लागि पहिले नै एउटा आफ्नो शर्त अथवा विषय राखेर त्योभन्दा बाहिर बसेको माओवादीले आजको नेपालमा म के भन्छु भने जनताको अधिकारको पक्षमा बाहिरबाट एउटा तपाईँको त्यसको नेतृत्व गर्ने काम चाहिँ गरेको छ र सजिलै सजिलै म के देख्दैन भने सजिलै जनताको विरुद्धमा राष्ट्रको विरुद्धमा जान अहिले संविधानसम्म पुगेका दलहरूलाई गाह्रै छ, जान्छन् त्यो कुरा हो, तर निकै सोच विचार गरेर जानुपर्छ, तिनीहरू सजिलो छैन भन्ने एउटा कुरा हो। त्यस कारण हाम्रो आफ्नो धाराको हिसाबले नेपाली जनताको बिचमा इम्प्रेसन ठिकै भयो भन्ने नै हामीलाई लागेको छ एउटा कुरा। दोस्रो कुरा, कमजोरको भएको कारणले, सङ्गठनमा कमजोर भएको कारणले हामी एकता भन्न सोचेको कुनै पनि हालतले हो। मैले अघि पनि भने त्यसो गरियो भने त्यो विचलनकारी एकता हुन्छ होइन। अघि मैले भने छटपट्टि, आवेग, पूर्वाग्रह या तपाईँ उकुस मुकुसबाट मात्रै एकताको कुरा गर्नु हुँदैन भने मैले त्यही कुरा हो भन्नु न। कमजोर भयो त्यो गरिहालौँ, चुनाव हार्यो त्यसैले गरिहालौँ, त्यो निराशाको उपजको रूपमा भन्ने त्यो कुरा सत्य होइन।
निराशाको उपज जस्तो होइन।
कमजोर, बलियो, शक्तिशाली, कम, यी त सबै कुरा के हो भने राजनीतिमा स्वाभाविक कुरा हो यो। त्यसको त भित्री तह त के हुन्छ भने तपाईँ हामीले कस्तो एजेन्डा लिएर जान खोजेका छौँ, हामीले अगाडि उद्देश्य के राखेका छौँ, हामीले त्यो उद्देश्य जनतालाई बुझाउन सक्छौँ कि सक्दैनौँ, हामी त्यसलाई लिएर दृढतापूर्वक एउटा प्रतिबद्ध भएर जनता र राष्ट्रको बिचमा हामी हिँड्न सक्छौँ कि सक्दैनौँ, त्यो कुरा मेजर कुरा हो। जब तपाईँ सही हुनुहुन्छ त राजनीतिको सुरुवात त एकजना मान्छेबाटै त सुरु हुन्छ। संसारमा एकैचोटि तपाईँको घप्प लाखौँ करोडौँ मान्छे आएर जम्मा भएर राजनीति सुरु हुने कुरा त होइन। एउटा कन्सेप्सन, एउटा अवधारणा, चाहे डेमोक्रेसीको कुरा गरौँ, चाहे सोसियलिजम वैज्ञानिक समाजवादको कुरा गरौँ, त्यो सापेक्षिक ढङ्गले त्यसको स्केच, एउटा खाका, एउटा मोटामोटी धारणा त केही नेताहरूले, केही बुद्धिजीवीहरूले या केही तपाईँका त्यसका सुरुकर्ताहरूले नै गर्नुपर्छ नि। तर त्यो सही हुनुपर्छ, त्यो सही छ, त्यो जनताको पक्षमा छ, त्यो वैज्ञानिक छ, त्यो मिल्दोजुल्दो छ सबै जनतासँग भनेपछि त्यो अगाडि जान्छ। त्यो बिस्तारै शक्तिशाली हुन्छ अनि बिस्तारै त्यसले राज्य पनि नेतृत्व गर्ने मौका पनि पाउँछ। होइन, गलत छ भने एकछिन ठुलो भनौँ न लाखौँ सेना लिएर बसेको फोर्स होइन, पुरै राज्य कन्ट्रोल गरेको फोर्स पनि क्षय हुँदै बिस्तारै टुक्रिँदै टुक्रिँदै गएर विलय हुन्छ, सिद्धिन्छ, विघटन हुन्छ, पराजित हुन्छ। यो त हामीले आँखै अगाडि देखेका कुराहरू भयो नि। त्यसैले यसमा हामीलाई कुनै पनि दुविधा छैन कि हामी कमजोर भएको कारणले यो गर्दछौँ, यो होइन कि हामीले जे पोलिटिक्स लिएका छौँ आजको नेपालमा यो नै जनताको पक्षमा छ भन्ने हामीलाई पुरै विश्वास छ। त्यसो भएपछि त्यसलाई लिएर जानको लागि अरू कति मेहनत गर्नुपर्छ। पहिला पनि यही टेबलमा हामीले कुरा गरेका थियौँ। मैले त यति भने कि नेपालमा एकचोटि देशभक्तहरू भन्ने शक्तिसहित हामी जान चाहन्छौँ, डेमोक्रेट जो रियल एउटा चाहिँ लोकतन्त्रवादी छन् तिनीसहित हामी जान चाहन्छौँ। हाम्रो प्रस्तावले त्यो भन्छ।
तर यहाँहरू जनवाद भन्नुहुन्छ नि त, उहाँहरू चाहिँ त्यो जनवादसँग र जनयुद्ध भन्ने शब्दसँग आपत्ति छ धेरैजसो, एज अ डेमोक्रेट हौँ भन्नेहरू पनि।
होइन, त्यो अलिकति भूत जस्तो मात्रै हो, त्यो जनवादको भूतले उहाँलाई अलिअलि सताउने कुरा मात्रै हो। मैले के भन्ने गरेको छु भने कि हुन त अहिले काङ्ग्रेसका साथीहरूले एउटा बहस, समाजवाद त कङ्ग्रेस आफैले पनि भन्छ। कुनै बेला यस्तो समय थियो कि विश्वेश्वर प्रसाद कोइरालाले समाजवादको बारेमा प्रवचन गर्ने समय पनि त थियो होइन। भनेपछि अहिले एउटा समाजवादले अलिकति धक्का खाएको समय छ, त्यस कारण त्योबाट मान्छे सबै हात झिक्लान् जस्तो, त्यो होइन। त्यो के कारणले खायो त्यसको छुट्टै च्याप्टर छ। त आज हामीले भनेको के हो भने जनवादबाट पनि प्रजातन्त्रवादीहरू तर्सिन जरुरी छ। जनवाद र प्रजातन्त्र शाब्दिक अर्थमा एउटै हो, पर्यायवाची जस्तै नै हो भन्नुहोस् न, डेमोक्रेसी नै हो त्यो दुइटैको भन्नुहोस् न। त्योमा हामीले न्यू थपेका छौँ, कम्युनिस्टहरूले न्यू थपेका छौँ। न्यूको अर्थ के हो भने ओल्ड डेमोक्रेसी, पुरानो प्रजातन्त्र चाहिँ एकदमै सुखी सम्पन्न परिवार, मुठीभर अभिजात वर्गले मात्रै कन्ट्रोल गर्यो त्यसलाई होइन, शासक वर्गले मात्रै त्यसलाई कन्ट्रोल गर्यो, थोरैले मात्रै त्यसको फाइदा उठाए। न्यू डेमोक्रेसीमा सिधै तल उत्पीडनमा परेका, दुःख कष्ट गर्ने, श्रम गर्ने, श्रमजीवी युवा, मजदुर, किसान, बुद्धिजीवी सबैलाई लिएर जान्छ यसले भन्ने भएपछि त्यसलाई न्यू थपेको हो भन्नुहोस् न। त्यसको सार बुझ्यो, त्यसको अर्थ बुझ्यो भने सायद उहाँहरू आत्तिनुहुन्न। यहाँ कम्युनिस्टको डेमोक्रेसी भनेपछि अलिकति त्यो चाहिँ उहाँहरूलाई भूतले तर्सा मात्रै हो, त्यसमा सायद छलफलबाट त्यो हुँदै जाला।
म इतिहासको त्यो कालखण्डतर्फ यहाँको ध्यान आकृष्ट गर्छु है त।
हस्,
यहाँले जनयुद्ध जब प्रारम्भ गर्नुभयो, सानो समूह थियो, त्यो उत्कर्षमा पुग्यो। 62-63 को आन्दोलन जसरी भयो, जनयुद्धले जो चरम रूप लियो, त्यसबेला त्यत्रो शक्ति, त्यत्रो जनसेना, त्यत्रो पहुँच यहाँहरूको थियो। अब त्यो यो अवस्थामा पुग्यो। यहाँहरूले दुईटा स्लोगन्स महत्त्वपूर्ण, एउटा गरिब वर्गको उत्थान र दोस्रो राष्ट्रवादको यहाँहरूले कुरा गर्नुभएको थियो। तर त्यो दुईटै परिणाम त घटनाले चाहिँ के देखायो भने रिजल्ट चाहिँ त्यो दुवैका लागि सुखद भएन। अर्थात् नेकपा माओवादीले जुन मुद्दा उठाएर हिँडेको थियो नतिजा राम्रो आएन, धोका दिए भन्ने भयो। अब कसले विश्वास गर्छ सर? त्यो समय घर्केन भने, किनभने मानिसमा त्यो बारम्बार तपाईँले विश्वास जागृत गर्न सक्नुहुन्न। एकपटक उत्कर्षमा पुगेको यहाँले भन्नुभयो नि अघि, ओह्राल लाग्यो, शिखरमा पुगेर हामी ओह्राल लाग्यौँ। अब त्यो सम्भावना छ र पिपुलले यहाँहरूलाई विश्वास गर्ने?
निश्चय नै त्यो सम्भव छ। हो, कम त्यसको चाहिँ मतलब चुनौती पनि छ, त्यसले थपेको चाहिँ जटिलताहरू, अप्ठ्याराहरू पनि छन्, त्यो हामीले बुझेका छौँ होइन।
आफ्नै जनतामा जाँदा जनतालाई गाह्रो, हामीलाई मतलब भेट्दाखेरि अप्ठ्यारो महसुस हुने सिचुएसन बनेकै छैन म भन्दिनँ, बनेको छ त्यो कुरा। माओवादीको हकमा त्यो बन्नु स्वाभाविक हो, तर हामी सक्छौँ भन्ने किन हामीलाई ममा पुरा विश्वास किन छ भने त्यो कुनै जनताको अविश्वासले तल घटेको होइन।
तर हस्तान्तरण भइसक्यो नि त। जस्तो यहाँहरूले त्यत्रो मेहनत गरेर निर्माण गरेको सेना गयो, त्यो डिफङ भयो।
हजुर,
यहाँहरूको सङ्गठन आधार आन्ध्राभुँडी नेपाली राज्य सत्तालाई मात्रै होइन, शासक पक्षलाई मात्रै होइन, विश्व परिचित छ। अब त्यति सहज भएन नि त। जो जनयुद्धको कुरा गर्नुहुन्छ, जुन ढङ्गले त्यसरी यहाँहरू चाहिँ अत्यन्त सबल भएर आउनुभयो, अब त्यो अवस्था रहेन नि त।
म त्यही भन्न थालेको कि हामीलाई र मलाई के विश्वास छ भने हाम्रो अहिलेको समस्या अथवा माओवादीको अहिलेको कमजोर पक्ष अथवा जो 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 अलिक कमजोर भएर पनि गयो भन्ने छ, अथवा अलोकप्रियता अथवा अलिकति आशंका र अविश्वास जो छ, यो जनताको कारणले होइन, यो राष्ट्रवादीहरूको कारणले होइन, यो चाहिँ नेपालका श्रमिक वर्गको कारणले होइन, यो चाहिँ माओवादीको नेताहरूमा देखा परेको विचलनको कारणले आएको कुरा हो। नेताहरूलाई जो जिम्मेवारी थियो नि, मैले आज एउटा अन्तर्क्रियामा पनि छलफल गरेँ कि हामीलाई त जनताले फुल्ली सपोर्ट गरिदिएको हो, हामीलाई सबै थरी जनताले, यो जनता र त्यो जनता होइन, सबै जनताले माओवादीले नेतृत्व गरोस् र परिवर्तन हुन्छ भने हामी तयार भन्नेमा त हामीले होइन बुद्धिजीवीहरूलाई पनि पुर्यायौँ, इभन ब्युरोक्राट प्रशासकहरूलाई पनि पुर्याएका थियौँ, तपाईँहरूले राम्रो गर्नुहुन्छ नि ठिक छ भन्नेमा हामीले पुर्याएकै हो। त्यो पोइन्टमा सबैको समर्थन हुँदाहुँदै लिडरसिप हुसिएर भन्नुहोस्, नजानेर भन्नुहोस्, या आकाशमा मात्रै उडेर भन्नुहोस्, होइन आफ्ना जिम्मेवारीबाट जसरी त्यो विचलित भएर गयो नि, होइन अन्त गयो कि जिम्मेवारी चाहिँ जनताको नेतृत्व गर्नेछ, जिम्मेवारी सारा मान्छेको अपेक्षालाई सम्बोधन गर्नेछ, जिम्मेवारी हाम्रो देशको स्वाभिमान र गौरवलाई चाहिँ रक्षा गर्नेछ। तर लिडरसिप अन्त हराएको, सानातिना मसिना कुरामा हराएको जस्तो र विचलित भयो।
मैले प्रचण्डलाई कोट गरेँ यहाँलाई बिचैमा।
हजुर, मैले हजुर
प्रचण्डले एक सन्दर्भमा हिजो अस्ति मात्रै बोल्नु भएको छ, जनयुद्ध असफल हुने अवस्था देखेपछि मैले सरेन्डर गरेको हो, किनभने हामी त्यो अवस्थामा पुगेका थियौँ।
एकदम गलत कुरा हो,
त्यस कारणले मैले काङ्ग्रेस एमालेसँग र अर्को तेस्रो शक्तिसँग, बाह्य तत्त्वसँग पनि एउटा सम्झौता गरेँ। 12 बुँदे हुँदै यहाँ आउँदाको परिणाम यही हो, तर त्यसमा केही त्रुटि हाम्रो भएछ भनेर भन्नुभएको छ। त्यो असफल हुने अवस्था पुगेपछि गरे भन्नुभयो नि त,
होइन एकदमै गलत कुरा हो, मैले त्यही भन्दैछु कि त्यस कारण आजको जो अलोकप्रियता अविश्वास छ यो लिडरसिपको कारणले, माओवादीका नेताहरूको अदक्षता कारणले होइन, या उनीहरूको कार्यकुशलताको अभावको कारणले अथवा उनीहरूको क्षमतामा देखा परेको स्खलनको कारणले चाहिँ यो आएको हो। त्यसैले जनतामा म अहिले पुग्छु, अपेक्षा जनतामा फेरि अहिले पनि माओवादीसँग छ, राज्यमा पनि छ, र हामीलाई के विश्वास छ भने हामी त्यसलाई उठाइदिन सक्छौँ।
उठ्छ यो।
हामीलाई गल्ती गरेनौँ भने हामीलाई पुरै हामीले अगाडि अहिले देशमा हेर्नुभयो भने चाहे संविधान सभामा, चाहे टेबुलमा, चाहे वार्तामा, चाहे सडकमा, चाहे गल्लीमा, चाहे अन्तर्क्रियामा माओवादीले उठाएका जनताका विषयहरू नै बहसका केन्द्रमा छन्, छलफलको केन्द्रमा छन्। चाहे कङ्ग्रेसभित्र, चाहे एमाले, चाहे माओवादी, चाहे अरू राप्रपा सबैतिर हेर्नु भने माओवादीले उठाएका एजेन्डाहरू जो छन् राज्यलाई रूपान्तरण गर्नको लागि किसान मजदुरको विषयमा उठाएका कुरा, बुद्धिजीवी युवाहरूको बारेमा उठाएको कुरा होइन, राज्यका राष्ट्रवादीहरूको कुरा जो उठाएका छौँ त्यही विषयमै छलफल छ। त्यसले त्यो विषयको हिसाबले आज माओवादी नै अगाडि छ, तर लिडरसिपको हिसाबले क्राइसिस छ। योलाई हामी हल गर्न सक्छौँ। त्यसले हाम्रो इमान्दारीपूर्वक जनताको बिचमा हामी गयौँ भने, हामीले भन्यौँ भने र हामी छौँ है, ठिक छ, एकचोटि त्यस्तो ग्राफ घट्छ। संसारको रेभोल्युसन तपाईँले हेर्नुभयो, क्रान्ति अथवा अग्रगामी आन्दोलन हेर्नुभयो भने कुनै पनि एकचोटि स्वाट्ट सफल भएन, ठुला ठुला हन्डर ठक्करबाट आएको छ। मैले कङ्ग्रेसलाई नै भने, कङ्ग्रेसका साथीहरूले कहिलेकाहीँ फेरि यताउता युद्धवादीको हामीलाई आरोप लगाउनुहुन्छ। मैले के भन्ने गरेको छु भने नेपालमा युद्ध सिकाउनु त कङ्ग्रेसै हो। नेपालमा पहिलो पटक राज्य बाहेकको सेना गठन गर्ने पनि बीपी नै हो, कङ्ग्रेस नै हो नि। अनि अहिले आएर अरूलाई तपाईँको चाहिँ के अरे अन्याय पर्दाखेरि पनि चुप लाएर बस भनेर भन्ने अधिकार कङ्ग्रेसलाई छैन भन्ने कुरा मैले त्यो हाँसो हाँसोमा पनि भन्छु। जे होस् यो कुरा छँदैछ। त आजको नेपालमा मैले के भन्छ, कङ्ग्रेस पनि डिफिटै भएको त हो, पराजितै भएको त हो कङ्ग्रेस पनि। इन्डियामा मुक्ति सङ्ग्राम पनि 150 वर्ष चलेर तपाईँको सफल भएको हो नि त होइन, राष्ट्रिय ब्रिटिस विरुद्ध उपनिवेश विरुद्धको सङ्घर्ष। चाइनामा हेरेर धेरै पटक क्रान्तिले धोका खाएर फेरि जितेको कुरा हो। आजका समृद्ध देशहरूलाई मात्रै हेरेर हुँदैन कि तिनको इतिहासलाई हेर्नुभयो भने पनि धेरै उतार चढाव, धेरै ठुल्ठुला पराजय र विजयका बिचबाट मात्रै देश अहिले एउटा ठाउँमा पुगेका छन्। त्यसले हामीलाई के विश्वास छ भने हो, हामीले शान्ति प्रक्रियामा आएपछि हारेका छौँ, अलिकति हामी असफल भएका छौँ, त्यो कुरा साँचो हो। तर यो लिडरसिपको कमजोरीको कारणले, माओवादी पार्टीको आफ्नो कारणले जो भएको छ हामी जनतालाई विश्वास दिलाउन सक्छौँ कि हामी एजेन्डाहरूमा, तपाईँहरूको विषयमा, राज्यको विषयमा, जनताको विषयमा हामी प्रतिबद्ध छौँ है। योमा कोही तपाईँहरूले कन्फ्युज नभइदिनुहोस्, भ्रम नपरिदिनुहोस्। हो कमजोरीहरू हामी सच्याउँछौँ, जहाँ जहाँ कमजोरी भयो त्यसलाई सच्याउँछौँ भनेर हामी गइराखेका छौँ र हामी फेरि जनतालाई विश्वस्त बनाउन सक्छौँ भन्ने ममा चाहिँ त्यो कन्फिडेन्स छ एउटा। अब जहाँसम्म प्रचण्डजीले जनयुद्ध हार्न थालेका कारणले आएको थियौँ भने त्यो त अर्को विचलन हो भन्ने देख्छु म त। अर्को विचलन तपाईँले उहाँकै डकुमेन्ट हेर्नु होला, चुङमाङमा लेखेको डकुमेन्ट, कामीडाँडामा लेखेको डकुमेन्ट होइन, त्यसपछि गएर यहाँ भक्तपुरमा लेखेको डकुमेन्ट भने पुरै विजय भएर आइएको भने डकुमेन्टमा लेख्ने, अनि अहिले तपाईँको चाहिँ आफ्नो कमजोरीलाई ढाकछोप गर्नलाई त्यति बेला हार्न थालिसकेका थियौँ भनेर लेख्ने बोल्ने भनेपछि भयङ्कर ठुलो यो चाहिँ अर्को विचलन हुन्छ। यो भन्नुहोस्, यो कुरा सत्य होइन। होइन, माओवादी आन्दोलनले नै देशलाई यहाँ ल्याएको हो, सफल भएकै कारणले यहाँ आएको हो नि त। असफल हुन्थ्यो भने त सिधै अनि उहाँहरूको चातुर्यताले, उहाँहरूले कुटनीति गरेका कारणले होइन, उहाँहरूले यसो यसो गरेका कारणले आयो। त्यो जस्तो मनोगत अरू केही पनि हुन्न। जनताले साथ नदिएको भए, कार्यकर्ताले सारा तपाईँको साथ नदिएको भए त उहाँ आउँदै आउँदैन त्यो देश त। अनि सारा चिजको मतलब योगदान लगानीलाई फेरि मिनिमाइज गरेर हामी दुई तिनजना मान्छेले बडो ट्याक्टिफुल्ली होइन कला प्रयोग गरेर दाउपेच प्रयोग गरेर ल्याएका हौँ भन्ने हो भने त त्यो जुन अर्को विचलन हुन्छ, त्यो कुरा सत्य होइन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।